साथीसँग बाइकमा घुम्न निस्क्यौ, अचानक एक्सिडेन्ट भयो र तिम्रो पछाडिको सिट सधैँको लागि खाली भयो। त्यो खाली सिट हेरेर तिमी आत्तिएको बेला त्यहाँ पुलिस आइपुग्छ। दुर्घटना हुनुभन्दा एक सेकेन्ड अघिसम्म तिमी एउटा मिल्ने साथी थियौ, तर पुलिसको उपस्थितिले तिम्रो हैसियत एउटा कानूनी संदिग्धमा बदलिदिएको हुन्छ। सडकमा हेर्दा हामी बाइकमा पछाडि साथी राखेर हिँड्नुलाई एकदमै सामान्य मान्छौं, तर यो सामान्य देखिने काममा कति ठूलो जोखिम लुकेको छ, त्यो हामीले कहिल्यै सोचेका हुँदैनौं। तिमीले जानी जानी साथीलाई मारेको त पक्कै होइनौ, तर के तिम्रो एउटा दुर्घटनाले तिमीलाई जेलको कालकोठरीसम्म पुर्याउन सक्छ? कानूनले तिम्रो आँसु र तिम्रो सम्बन्धलाई चिन्दैन। तिम्रो एउटा कानूनी गल्तीले तिमीलाई कस्तो सजाय दिलाउँछ, ध्यान दिएर सुन। हाम्रो मुलुकी अपराध संहिता 2074ले यस्तो अवस्थालाई स्पष्टसँग व्याख्या गरेको छ। यसको दफा 177ले तिम्रो जिम्मेवारी तय गर्छ। यो हत्या वा मर्डर होइन। कानूनको नजरमा यसलाई लापरवाहीबाट मृत्यु भनिन्छ, जहाँ तिम्रो सानो बेवास्ताले अर्काको ज्यान लिएको मानिन्छ। जब तिमीले बाइकको ह्यान्डल समात्छौ, पछाडि बस्ने मान्छेको भौतिक सुरक्षाको पूर्ण कानूनी जिम्मा तिम्रै काँधमा आउँछ। यदि तिम्रो लापरवाहीले दुर्घटना भयो र साथीको ज्यान गयो भने कानून अनुसार तिमीलाई 3 वर्षसम्म कैद र भारी जरिवाना हुने व्यवस्था छ। बाइकको ह्यान्डल समात्नु भनेको एउटा कानूनी करार हो। यदि तिम्रो साथीको मृत्यु भयो भने कानूनले तिमीलाई नै सुरक्षाको दायित्व तोडेको अपराधी मान्छ। 3 वर्षको कैद त एउटा सुरुवात मात्र महस। केही यस्ता गल्तीहरू छन् जसले यो सजायको मात्रालाई अझ भयानक बनाउँछन्। मदिरा पिएर बाइक चलाउनु, लाइसेन्स नहुनु वा साथीलाई हेलमेट नलगाइराख्नु, यी सबैले तिम्रो कसुरलाई अझ गम्भीर बनाउँछन् र जेलको समय बढाउँछन्। यो कुरा जेलमा मात्र टुङ्गिँदैन। मुलुकी देवानी संहिता 2074 अनुसार तिमीले मृत व्यक्तिको परिवारलाई आर्थिक क्षतिपूर्ति पनि तिर्नुपर्ने हुन्छ। यदि तिम्रो बाइकको थर्ड पार्टी इन्स्योरेन्स छैन भने त्यो लाखौंको क्षतिपूर्ति तिमीले आफ्नो घरखेत बेचेर भए पनि आफ्नै खल्तीबाट तिर्नुपर्छ। एक दिउँसोको सानो लापरवाहीले तिमीलाई वर्षौंसम्म जेलमा थुन्छ र तिम्रो पुरै परिवारलाई आर्थिक रूपमा सडकमा पुर्याइदिन्छ। तर सबै अवस्थामा राइडर नै 100% दोषी हुँदैन। केही यस्ता परिस्थिति छन् जहाँ तिम्रो दायित्व कम हुन सक्छ, जस्तै अर्कै गाडीले आएर ठक्कर दियो, बाटो अचानक भासियो वा बाइक नै अचानक बिग्रियो भने। यद्यपि यी बाहिरी कारणले तिम्रो सजाय कम त गर्लान्, तर तिम्रो कानूनी दायित्व पूर्ण रूपमा शून्य भने कहिल्यै हुँदैन। आफूलाई निर्दोष साबित गर्न दुर्घटनापछि तुरुन्तै तीन काम गर। पुलिसलाई खबर गर, घटनास्थलबाट नभाग र तुरुन्तै वकिलको सल्लाह लेऊ। यदि डराएर घटनास्थलबाट भाग्छौ भने तिम्रो जतिसुकै सही कारण भए पनि कानूनले तिमीलाई अपराधी घोषित गरेरै छाड्छ। तिमीले कानूनी लडाईँ त जितौला, तर आफ्नै कारणले मिल्ने साथी गुमाएको त्यो मानसिक बोझले तिमीलाई जिन्दगीभरको जेलमा राख्नेछ। बाइक चलाउनु भनेको कुनै स्टन्ट होइन। यो तिम्रो पछाडि बस्ने मान्छेको जीवन र मृत्युसँग जोडिएको एउटा गम्भीर नैतिक जिम्मेवारी हो।
त्यसैले हेलमेट अनिवार्य गर, लाइसेन्स र इन्स्योरेन्स दुरुस्त राख र मदिरा पिएर ह्यान्डल कहिल्यै नसमात। यो एउटा क्षणको गल्तीले दुईवटा भविष्य सखाप पार्छ। एउटाको ज्यान जान्छ र अर्कोको बाँकी जीवन अदालत र जेलको चक्करमा बित्छ। अब भन, आफ्नो साथीलाई पछाडि राख्दा हेलमेट लगाउन दिन्छौ कि दिँदैनौ? कमेन्टमा लगाउँछु वा लगाउँदिन लेखेर आफ्नो प्रतिबद्धता जनाऊ।